तपाईँले यो जुन नियमित औषधि छ नि, त्यसलाई चाहिँ छुटाउनु भएन है। त्यसमा आज नाप्दा चाहिँ अलिक कम कम देख्छु। अरू अरू बेला नाप्दा कस्तो हुन्छ?
बस्ने वृद्ध वृद्धाहरुलाई लक्षित गरी सञ्चालन गर्न लागि यस स्वास्थ्य शिविर कार्यक्रमको उद्घाटनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, बकुलहर रत्ननगर अस्पतालबाट सेवा प्रदान गर्ने उद्देश्यले आउनुभएका हाम्रा कन्सल्टेन्ट डाक्टर साहबहरू, मेडिकल अफिसर डाक्टर साहब, स्वास्थ्यकर्मी साथीहरू र हाम्रा पत्रकार साथीहरू, यस कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्र, धार्मिक पनि हो पर्यटकीय क्षेत्र पनि हो, यस देवघाट क्षेत्रमा जहाँ चाहिँ टोल टोलमा पुगेर समुदायमै पुगेर स्वास्थ्य सेवा दिन अति आवश्यक पनि छ। यस क्षेत्रमा यस स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्नुभएकोमा हाम्रो पर्यटन कार्यालय चितवनलाई म धन्यवाद दिन चाहन्छु। र हामी सँगसँगै नजिकैको कार्यालयहरू हौँ हैन, र यस अवसरमा सेवा गर्न हामीलाई एउटा अपर्च्युनिटी प्रदान गर्नुभएकोमा हामी यस पर्यटन कार्यालयप्रति आभारी पनि छौँ। यसरी समुदायमा आएर सेवा दिन पाउनु भनेको हाम्रो लागि सौभाग्यको कुरा पनि हो र हामी हाम्रो अस्पतालको प्राङ्गणबाट बाहिर गएर यसरी समुदायमा स्वास्थ्य सेवा दिन धेरै नै रुचाउँछौँ पनि र यस अर्थमा यस्ता खालका कार्यक्रमहरू हाम्रो लागि विशेष हुने पनि गर्दछन् र यसरी सेवा दिन पाउँदा हामी धेरै हर्षित हुने गर्दछौँ र त्यस्तै हर्षित आज पनि छौँ। यस कार्यक्रमलाई अझ धेरै नलम्ब्याइकन आज उपस्थित हुनुहुने सेवाग्राहीहरूले आफूलाई परेका शारीरिक व्यथा, रोग समस्या, स्वास्थ्य सम्बन्धी समस्याहरू सबै कुरा खुलस्त रूपमा भनेर सबै कुराको उपचार भई आरोग्य हुनुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रम सफल होस् भन्ने आशा गर्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आज यो देवघाट धाममा बस्ने वृद्ध वृद्धा लक्षित स्वास्थ्य शिविर कार्यक्रम आयोजक पर्यटन कार्यालय सौराहा चितवनका अध्यक्ष श्री प्रेम ढकालज्यू, उपस्थित विभिन्न विधाका स्वास्थ्यकर्मी डाक्टर साहबहरू र स्वास्थ्य स्वयंसेविका अथवा मातृ शिशु कार्यकर्ता तथा नर्स, उपस्थित पत्रकार सम्पूर्णहरूमा म यस सीताराम संस्कृत माध्यमिक विद्यालय व्यवस्थापन समितिको तर्फबाट र देवघाट धाम टोल विकास संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूले आयोजना गर्नुभएको जुन कार्यक्रम हो त्यसलाई पनि सफलता होस् भन्ने किसिमको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त मलाई आजभन्दा 15-20 दिन पहिले तल प्रतीक्षालयमा बसेको बेलामा त हामीले चाहिँ सीताराम संस्कृत माविलाई त्यो केन्द्र बनाएर यो स्वास्थ्य शिविर राख्छौँ भन्ने कुरा त भन्नुभएको थियो, तर मैले बिर्सिएको छु त्यो कुरा। हिजो अस्ति प्रचार गरेर मैले बिर्सिएको छु। अनि त्यो आखिरमा यहाँ आइसकेपछि अनि मैले पछि सरहरूबाट थाहा पाएर ए हो त हो र त्यो दिन यहाँ कार्यक्रम सञ्चालन गर्ने भनेपछि अनि त्यहाँ हाम्रो सबै सरहरूको बिचमा यो कुराकानी भयो र छोटो समयमा प्रचार पनि यतापट्टि एनआरएन वृद्धाश्रम भयो। त्यहाँ तल जुन सदाबहार सबै वृद्धाहरू बस्नुहुन्छ ती सबै ठाउँमा चाहिँ प्रचार प्रसार त भइसकेको छ र अरू गाउँघरमा पनि मान्छे लगाएको छ। थाहा पाएरै कतिपय त आएर जानुभयो। र यो देवघाट भनेको एउटा कल्पवासीको क्षेत्र हो। यहाँ वृद्ध वृद्धाहरू मठ मन्दिरमा बस्ने, पाठ पूजा गर्ने, त्यहाँ सेवा पूजा गरेर ध्यान आदि गरिसक्छन् र अनि खाना खाएपछि मात्र बल्ल उनीहरू चाहिँ नि आउने हुन्छ। यो बिहानै आएनन्, यो प्रचार भएन कि भन्ने कुरामा यहाँहरूले दुःख नमानिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हो, यही हाम्रो यही टोल विकास संस्थामा काम गर्दै हामीले आएकी कर्मचारी भए यहाँ सरसफाइमा निरन्तर उहाँलाई पनि मैले भनेको छु, उहाँले पनि सबैतिर चाहिँ खबर भनेर आफू पनि स्वयं अहिले यो परीक्षणको लागि आउनु भएको छ। त्यसैले यहाँ जुन अरू सेवा यहाँ आयुर्वेद अस्पताल छ, अरू अरू पनि छन्। यही विद्यालयमा पनि नेपाल सरकारले अहिले नर्सको दरबन्दी दिएको छ। विद्यार्थीहरूलाई चाहिँ नि तत्कालै हुनुपर्ने जुन बिमारी हुन्छ, लड्ने, मूर्छा पर्ने अथवा चाहिँ नि यो प्रेसर बढ्ने आदिको लागि चाहिँ तत्काल सेवा दिनको लागि नर्स पनि यहाँ छन्। आज सायद यहाँ बोलाएको थिएँ मैले, अहिले जुन खाना खाएर आउनुहुन्छ होला। त्यसैले अब यहाँ जे जस्तो छ बरु सुविधा हामीले दिन सकेनौँ, व्यापक रूपमा प्रशस्तै यहाँ उभिनु परेको छ। फर्निचरको चाहिँ यहाँ कोठामा बन्द छन्, तर यहाँ चाहिँ नि फेरि के भयो भन्दा जुन हामीले हाम्रो भाषामा पिउन भन्छौँ सहायक कर्मचारी, उहाँ अहिले चाहिँ सुत्केरी भएर प्रसुति बिदामा हुनुहुन्छ। त्यसले गर्दाखेरिमा त्यो काम गराउनु पनि हामीलाई अप्ठ्यारो भएको छ। त्यसले गर्दाखेरिमा आज शनिबारको दिन पनि पर्यो, त्यसले यहाँहरूलाई असुविधा भयो। त्यसप्रति म क्षमा याचना गर्दै यो कार्यक्रम सफल होस् भन्ने कामना गर्दै म मेरो मन्तव्यबाट बिदा हुन्छु। धन्यवाद।
उद्घोष सर, यहाँहरू सबैलाई हार्दिक नमस्कार। म एउटा बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन कार्यालय सौराहाको एउटा स्वीकृत वार्षिक कार्यक्रम र एउटा लक्ष्य अनुसार हाम्रो जुन पर्यटकीय तथा धार्मिक स्थलमा स्वास्थ्य शिविर अभियान अन्तर्गत यो देवघाट धामलाई नै यहाँका वृद्धवृद्धालाई लक्षित गरी मैले यो कार्यक्रम यहाँ ल्याउनको लागि रत्ननगर बकुलहर रत्ननगर अस्पतालसँग पनि सहयोग सहकार्य गरी आज यो कार्यक्रम गरिरहेको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथि यो देवघाट धाम टोल विकास संस्था तथा सीताराम संस्कृत माध्यमिक विद्यालय भरतपुर एकका अध्यक्ष श्री मुकुन्द शरण सिग्देलज्यू, विशिष्ट अतिथि जो हामीलाई यो प्राविधिक स्वास्थ्य सेवा उपलब्ध गराउनु भएको छ बकुलहर रत्ननगर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन ग्यामेलीज्यू, यहाँ उपस्थित हुनुभएका मेरो हजुरबुवा डिलीराज ढकालज्यू ल अनि यहाँ प्राविधिक सेवा दिने विभिन्न सेवा अन्तर्गत डाक्टर साहबहरू र उपस्थित सम्पूर्ण मेरा कर्मचारी साथीहरू, आज हामी यो देवघाट क्षेत्रमा जो यहाँ वृद्ध बुवा आमा बस्नुहुन्छ, उहाँहरूका छोराछोरीहरू बाहिर हुन्छन्। बुवा आमाको एउटा समस्या छोराछोरी बाहिर भएपछि अब कसले बुझ्दिन त नि भनेर हामी पर्यटन कार्यालयको तर्फबाट उहाँहरूलाई लक्षित गरी उहाँहरूका शारीरिक व्यथाहरू के कस्ता छन् एउटा थोरै भए नि समाधान गर्न सकिन्छ, उपचार गर्न सकिन्छ भन्ने हिसाबले आज यो कार्यक्रम यहाँ आयोजना गरिएको हो। र यसमा हाम्रो देवघाट यो धामको अध्यक्षज्यू लगायत यहाँको उहाँको उपाध्यक्षज्यू, यो विद्यालयको प्रज्यू सबैलाई हामी लगभग 10-12 दिन अगाडिदेखि नै भेटेर यहाँका देवघाट रेडियो, यहाँको बिहानी अनलाइन, पत्र पत्रिका, मिडिया लगायत हामी पनि यो प्रचार प्रसारको लागि नारायण ढुङ्गाना सर जो रत्न अस्पतालकै प्राविधिक हुनुहुन्छ, हाम्रो एकाउन्ट साहब लगायत हामी हाम्रो बुत्ताले भ्याएसँग यहाँ प्रचार प्रसार गरेका काम यहाँको महानगरपालिकाबाट, स्वास्थ्य शाखाबाट यहाँको स्वयंसेविकाहरूलाई पनि खबर गरिदिनुको लागि पत्राचार भइसकेको छ। सुरक्षा निकायलाई नि हामीले पत्राचार गरिसकेका छौँ र हाम्रो तर्फबाट प्रचार प्रसार भइरहेको छ। त्यसमा पनि विशेष गरेर टोल अध्यक्षले अझै पनि उहाँहरूले यहाँका वृद्ध वृद्धाहरूलाई भरपूर सेवा लिनको लागि सबैलाई यहाँ खबर गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै सम्पूर्ण आजको यो कार्यक्रम सफल बनाउनको लागि आउनुभएका हाम्रा मिडियाका साथीहरू, डाक्टर साहबहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र यो अबको स्वास्थ्य जुन प्राविधिक स्वास्थ्य सेवाको कार्यक्रमलाई अगाडि बढाउनको लागि म डाक्टर साहबकै नेतृत्वमा अगाडि बढाउनको लागि म डाक्टर साहबलाई अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।